र उनीहरूले फिल्म डिरेक्सनमा काम गर्छ, मिडिया र फिल्मसमा काम गर्छ। र मेरो छोराहरू जुम्लिया छ। यहाँको कोही हुनुहुन्छ जुम्लिया? म चाहिँ अलिक बढी भाग्यमान रहेछु है। त्यो हुर्किएको देख्दा त्यो चुनौती पनि त्यस्तै प्रकारको होइन। अनि तर त्यो चुनौतीभन्दा पनि बढी हुर्किएको देख्दा जुन आनन्द हुन्छ नि, जम्ल्याहरू एउटै लुगा लाउँछ कि लाउँदैनन्, एउटै खाना खान्छ कि खाँदैनन्, एउटै खाले रोजाइ, एउटै चोइसेस हुन्छ कि हुँदैन, एउटै प्रेफरेन्सेस हुन्छ कि हुँदैन है। त्यसले एकदमै फरक पार्छ कि त्यो अनुभव चाहिँ एकदमै बिरलै अनुभव र एकदमै त्यो बहुत मुस्किलले पाउने अनुभव। त्यस कारण भगवान्प्रति म अत्यन्तै अनुग्रहित छु। मैले बच्चा बच्ची हुर्किने क्रममा हजारौँ कुरा आफूले सिक्न पाएँ, देख्न पाएँ र जुन अनुभव गर्न पाएँ त्यो अनुभव चाहिँ आउट अफ the world हो, करिब करिब संसारभन्दा परको अलौकिक जस्तो अनुभव हो। र मेरो छोराहरू चाहिँ पहिले सुलताना पढे, त्योभन्दा पहिले अरू अरू विद्यालय पनि पढे। त्यसपछि हाम्रो विद्यालय छ, त्यसलाई एपेक्स लाइफ स्कुल भनिन्छ, एपेक्स लाइफ स्कुलमा पढे। त्यसपछि युलेन्सबाट आइबी गरे। अनि सकेपछि उनीहरूले बिजनेस पढे, अहिले बिजनेस गर्छ। र यी बच्चा बच्चीहरू त्यसपछि यिनीहरूको सँगै दाजुभाइ दिदीबहिनी भन्छौँ नि हामी, कजन्स, 25-30 जना कजनहरू छन्। ती सबैको सामूहिक पनि देखेर म जीवनभर शिक्षक रहेँ। म विद्यालयमा विश्वविद्यालयमा पढाउन, अलिक प्रत्यक्ष पढाउन छोडेको 3 वर्ष मात्रै पुग्न आँट्यो। मैले करिब 1 लाख विद्यार्थीलाई पढाएँ। तर त्योभन्दा बढी जीवन विज्ञानको माध्यमबाट हामीले 40 लाखसँग, 40 लाखभन्दा बढीसँग प्रत्यक्ष कार्यक्रम गरिसकेका। त्यसले एउटा जीवनको एउटा छुट्टै छुट्टै पर्सपेक्टिभ, छुट्टै आँखा निश्चित रूपमा दिन्छ। तर त्यो छुट्टै आँखा तपाईँको भन्दा राम्रो आँखा भनेको होइन है, प्रत्येकको आँखा फरक फरक हुन्छ, राम्रो नराम्रो भन्ने कुरा हुँदैन। र यिनमा दुई तिनवटा कुरा मैले एकदमै महत्त्वपूर्ण, पहिले मेरो प्यारेन्टिङको अनुभव, त्यसपछि अहिले बिस्तारै एकातिर विषयमा आउला। मैले देखेको दुईटा चाहिँ मैले एकदमै, दुईटा तिनवटा भनौँ न, मैले एकदमै ठुलो मलाई त्यो प्यारेन्टिङमा, अभिभावकमा बन्ने क्रममा, अभिभावकत्वमा मलाई काम लागेको अनुभव। सबभन्दा पहिलो चाहिँ मेरो एकदमै ठुलो भाग्य भन्नुपर्छ कि मेरो केटाकेटीहरू, म चाहिँ आमा बुवासँगै बस्छु, अहिले पिताजी त छोडेर जानुभयो, आमासँगै बस्छु म। अनि मेरो आमा बुवासँग मेरो केटाकेटी हुर्किन पाएँ, त्यो सबैभन्दा ठुलो भाग्य मान्छु केटाकेटीहरूलाई। त्यसको त्यो आमा बुवाहरूको, त्यो आमा बुवाहरू त्यतिखेर 55-60 वर्ष, 60-65 वर्षको उमेर थियो उहाँहरूको। बिस्तारै बिस्तारै बुढेसकाल लाग्दै गयो। जसरी पिताजी वृद्ध हुँदै जानुभयो, उहाँलाई कुन बेलामा रोग देखियो, रोग देखेको बेलामा के गर्यौँ हामीले, र हामीले हाम्रो मातापिताप्रति पुरै भक्तिभावका साथ समर्पित भयौँ कि भएनौँ, परिवारमा त्यो अथेन्टिसिटी, त्यो प्रामाणिकता छ कि छैन, त्यो मेरो बच्चा बच्चीले फर्स्ट ह्यान्ड देख्न पाए। मैले यसलाई चाहिँ धेरै ठुलो आशीर्वाद मानेको छु। मैले अहिले पनि हामी आमासँग बस्छौँ, आमाको घर आमासँग बस्छौँ हामी। अनि त्यो आमासँग बस्नुको, आमाको सानो सानो आमाको आज अनुहार राम्रो छ कि छैन, कि कुनै थोरै पनि पीडा अनुभव गर्नुभएको छ, त्यो मैले मात्र नगरे मेरो केटाकेटीहरूले सबै देख्न पाइरहेको छन् कि। त्यो त मलाई लाग्दैन कुनै हजारौँ किताब, हजारौँ विश्वविद्यालयले पनि यो कुरा पढाउन सक्छ। त्यो विराट यो एउटा भाग्य। दोस्रो भाग्य मैले के पाएँ भने, म शिक्षाले चार्टर्ड एकाउन्टेन्ट हो, अनि मेरो चाहिँ ह्यान्ड्स अन एकदम हरेक कुरा चाहिँ आफै काम गर्नुपर्ने बानी छ परिवार। त्यो बच्चा बच्चीहरूले सानो उमेरमा पढ्ने लेख्ने त छँदैछ, तर मेरो चाहिँ पहिलेदेखि नै सोच के छ भने, म जबकि म भगवान्को कृपाले मैले पढाइमा करिब करिब first in first all throughout रहेँ। आमा बुवाको कृपाले, भगवानको कृपाले हो, त्यो मेरो मेहनतले त होइन। तर मैले के पाएँ भने त्यो आफै काम नगरिकन चित्त नपुग्ने, हरेक काम आफै गर्नुपर्ने भएको हुनाले बच्चा बच्चीहरूले सानैदेखि पढाइ त महत्त्वपूर्ण छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण काम हो भन्ने बच्चा बच्चीले सानै उमेरमा सिके। अनि मलाई याद आउँछ, मेरो घरमा मोटर थियो, मेरो मोटर चाहिँ बिग्रियो एकपल्ट। बच्चा बच्ची मेरो छोराहरू कति वर्षका थिए, 11 वर्षका थिए होला। मैले के भने मैले मेकानिकलाई फोन गरेर ल मेरो मोटर बिग्रियो, तपाईँ आउनुहोस्, मेरो घरमै स्टार्टै भएन, केही अप्ठ्यारो भयो भने। अनि उनीहरू दुईजना खसाखुसु खसुखुसु गरिरहेको थिए बाहिर गाडीमा। अनि उनीहरूले मलाई बाबु भन्छन् सबैले, आमाले मलाई बाबु, पिताजीले मलाई बाबु भन्ने भएको भएर मेरो छोराछोरीले मलाई बाबु भन्छ। हुँदाहुँदै अहिले ज्वाइँ हुनुभयो, ज्वाइँले पनि बाबु भन्नुहुन्छ, भोलि बुहारीहरूले पनि मलाई बाबु नै भन्छ। र हामी एकअर्कालाई तिमी भन्छौँ। मलाई चाहिँ तिमी भन्छ, म आमा बुवालाई तिमी भन्न सक्दिनँ, मलाई चाहिँ तिमी भन्छ। किनभने हामी अब युगसँगै अत्यन्त नजिकिनुपर्छ, साथी बन्नुपर्छ भन्ने हाम्रो भाव हो। हामी चाहिँ घरमा चाहिँ त्यो एकदमै क्याजुअल, एकदमै इन्फर्मल र एकदमै अफेक्सनेट, एकदम एकदम भावले हुनुपर्छ भन्ने भाव हो। अनि उनीहरूले के भन्यो भने, बाबु हामीले उहाँ कहाँ घुम्न जाने भनेको थियो, त्यो घुम्न जानलाई तिमीसँग पैसा माग्न सकिरहेको थिएनौ, तिमीले त्यो मेकानिकलाई बोलाएर गरायो भने हेर 5-6 हजार रुपियाँ लाग्छ, त्यसको आधा 2000 रुपियाँमा हामीलाई त्यो घुम्ने काम सकिन्छ, हामी दाजुभाइले गएर बनाउँछौँ, हामीले युट्युब हेऱ्यौँ, सबै हेरिसक्यौँ, तिम्रो गाडी के भएर छ हामीले चाहिँ पत्ता लगाइसक्यौँ भने। मैले भने यो त एकदम राम्रो कुरा हो। त्यसपछि दुईजना गए, त्यो घरको त्यो चाहिँ डोर म्याटहरू लगेर गाडी मुनि राखे। अनि गाडी मुनि राखेर त्यसपछि त्यो गाडीमा उनीहरूले काम गर्न थाले। 3 घन्टामा गाडीमा बसेर आफै स्टार्ट गरेर दाजुभाइले गाडी बाहिर निकालेर भने गाडी तयार हो, तिमी लिएर जाऊ। अनि मलाई त्यस दिन के लाग्यो भने कि यो हामीले बच्चा बच्ची भन्छौँ, तर हामीले के गरिरहेको छौँ त्यसबाट धेरै कुरा थाहा पाउँदो रहेछ र एकदम नजिकबाट बच्चा बच्चीले अब्जर्भ गर्दो रहेछ। बच्चा बच्ची एकदम अब्जर्भेन्ट हुँदो रहेछ, बच्चा बच्चीले एकदम हेर्छ सानो सानो कुरा, हामीले यिनीहरूको कुनै पनि कुरालाई इग्नोर गर्नु हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। र सानो सानो काम गर्ने भएको भयो। तेस्रो तिनवटा कुरा भन्छु, त्यसपछि बल्ल म यो विषयमा प्रवेश गर्छु। तेस्रो धेरै ठुलो भाग्यको रूपमा हामीलाई के आयो भने हाम्रो परिवारमै हामी बिहान उठेपछि ध्यान गर्ने, बिहानै योगाभ्यास गर्ने, हरेक दिन प्राणायाम ध्यान गर्ने, कीर्तन गर्ने सँगसँगै मेरो माता पिताजी माताजी पनि हामी ध्यान गर्ने भएको भएर बच्चा बच्चीले सानै उमेरमा बिना ध्यान केही पनि गर्नु हुँदो रहेछ भन्ने सिके। त्यसलाई हामीले मुखले भन्नु पर्यो। अनि मैले सिकेका छैनन् होला भन्ने लागेको थियो। त्यो एक दिन मलाई सानै 7-8 वर्षको उमेरमा मलाई मेरो छोराहरूले राखेर के भन्यो भने, म फेरि घरमा धेरै कुरा भन्दिनँ, धेरै कुरा सुनाउँदिनँ, धेरै कुरै गर्दिनँ, मेरो बानी छैन त्यस्तो। अनि मलाई राखेर के भन्यो भने, बाबु तिमीसँग आज हामीले केही कुरा सोध्छौँ, स्पिरिचुअलिटीको बारेमा, अध्यात्मको बारेमा तिमीले हामीलाई भन्नुपर्छ भने। मैले भने म भनिहाल्छु, अरे यसै पनि म संसारभरलाई संसारैभरि अध्यात्म सिकाउने तिमीहरूले भनेपछि म भन्दिनँ। अनि उनीहरूले चक्रहरूको बारेमा मलाई प्रश्न गर्न थाले। उनीहरूको प्रश्नबाट मलाई के थाहा भयो भने कति मामलामा यिनीहरू त्यो उमेरमा मभन्दा पनि गहिराई हासिल गरिसके। चक्रले के गर्छ, बिना चक्र हाम्रो मन कहिले पनि ठिक हुँदैन, शरीर ठिक हुँदैन, चक्र ठिक नबनाइकन पनि त्यो उमेरमा सिकेका छैन। र उनीहरूले सोधे प्रश्न के भने, कुन चक्र ठिक भएपछि मर्दाखेरि मोक्ष प्राप्त हुन्छ, तिमीले हामीलाई ठ्याक ठ्याक बताइदेऊ। अनि उनीहरूले जब कुरा गर्न थाले, उनीहरूले किताबको नामहरू रेफरेन्स गर्न थाले मलाई। मलाई त्यस दिन लाग्यो कि वाह, यो चाहिँ यी बच्चा बच्चीहरू हामीले सोचेभन्दा बढी स्मार्ट छ, बढी बुद्धिमान छ नयाँ पिँढी। त्यो गर्दै जाँदा मैले अर्को अनुभव के गरेँ भने, अब हाम्रो हुर्किने क्रममा, हाम्रो उमेरको मान्छे, हाम्रो पिँढीको मान्छे हुर्किने क्रममा हामीले कहिलेकाहीँ झुट पनि बोल्यौँ होला, कहिलेकाहीँ चाहिँ होइन म 5 मिनटमा आउँछु भनेर 55 मिनटमा पनि पुगेँ भने हाम्रो बोलीको त धेरै भरोसा छैन। तर मैले के पाएँ भने नि, सानो उमेरमा अहिलेको नयाँ पिँढी बच्चा बच्चीहरू यिनीहरू ठग्न जान्दैन, झुटो बोल्ने भन्ने यिनीहरूको मनमा हुन्छ। हामी केही बाध्यताले झुटो बोलेका होला, यिनी कहीँ कसैलाई ठग्लान्, कहीँ झुटो बोल्लान्, कहीँ चाहिँ के अरे कर छर्लान्, कानुन छर्लान्, मान्छेलाई छल्लान्, ठग्लान् भन्ने मैले कुनै सम्भावनै देख्दिनँ। त्यो यति अथेन्टिक, त्यो एकदम प्रामाणिक एउटा जीवनको आधार बिन्दुबाट केटाकेटीहरू हुर्किने मौका पाए। हामीले गरेको गल्तीसम्म यिनले दोहोऱ्याउन सक्ने सम्भावना मैले कम पाएँ। त्यसकारण बच्चा बच्चीहरूप्रति अत्यन्तै अगाध प्रेम मात्रै नभएर मेरो हृदयमा श्रद्धा छ, रेस्पेक्ट छ एकदमै धेरै। त्यो एउटा छुट्टै लोकबाट आउँछन् र छुट्टै प्रकारको अनुभव यिनीहरूले हामीलाई दिन्छन् भन्ने मेरो एकदमै हृदयमा छ। त्यस कारणले अलिकति प्यारेन्टिङसँग सम्बन्धित कुरा गर्न मलाई रमाइलो लागेको छ। फेरि एकपल्ट म जोरदार तालीले एकअर्का स्वागत गर्न अनुरोध गर्छु। धन्यवाद। अब म अलिक केही विषयवस्तुतिर पनि प्रवेश गर्छु ल। अहिले पनि म विषयवस्तुमै थिएँ, तर अलिकति अब अवधारणा के हो र अभिभावकहरू किन महत्त्वपूर्ण हुन्छ। नेपालको शिक्षा प्रणाली हेर्ने हो भने कक्षा 10 सम्म पढ्दा सानो उमेरदेखि बच्चा बच्चीहरूले 10 कक्षाको सम्म पढ्दा पुग्दा विद्यालयमा कति प्रतिशत समय बिताउँछ होला भन्नु त? औसतमा समयमा चाहिँ कति प्रतिशत विद्यालयमा बिताउँछ होला? हजुर, 30%। यता 40, 15 देखि 17%।
त्यति हो।
कति प्रतिशत? 15 देखि। त्यसकारणले असली शिक्षक चाहिँ को हो मलाई भन्नुहोस्। असली शिक्षक नै अभिभावक हो। विद्यालयमा 15 देखि 17% बिताउँछ भने 80 देखि के अरे यो 83 देखि 85% समय चाहिँ कहाँ बिताउँदो रहेछ? घरमा, मामा घरमा हो कि होइन? फिल्म हलमा, बगैँचामा हो भने असली शिक्षक चाहिँ को रहेछ? हो कि होइन? शिक्षकहरू चाहिँ शिक्षाकै लागि तालिम प्राप्त हुन्छन्, अभिभावक तालिम प्राप्त नहुन पनि सक्छ, तर अभिभावक पनि त पढेर आएको छ, आजको अभिभावक हो कि होइन? त्यसकारण अभिभावकहरू पनि त्यो त्यति नै इक्वली योग्य छन्, क्वालिफाइड छन्। र यति महत्त्वपूर्ण अभिभावकको भूमिका छ कि हामीले शिक्षकलाई मात्रै, विद्यालयलाई मात्रै जिम्मेवार बनाउने र दोष दिन सक्ने कुनै उपाय छैन। त्यति महत्त्वपूर्ण छ अभिभावकको भूमिका। अब यो कुरा भनिराख्दा शिक्षाको लक्ष्य के हो त? शिक्षाको लक्ष्य पत्ता लगाउन अलिकति मानव जीवनको लक्ष्य के हो त्यसलाई खोज्नुपर्छ। शिक्षा के का लागि? मानव जीवनका लागि हो कि होइन? एजुकेसन फर लाइफ हो कि होइन? एजुकेसन चाहिँ, शिक्षा चाहिँ जीवनका लागि हो भने जीवनको लक्ष्य के हो? त्यो लक्ष्य पुरा गर्ने काम शिक्षाले गरेको छ कि छैन? र सानो उमेरदेखि शिक्षाले त्यो लक्ष्यप्रति विद्यार्थीलाई, अभिभावकलाई र सरोकारवालालाई सजग बनाइरहेको छ कि छैन? मानव जीवनको लक्ष्य चाहिँ के होला त? के लाग्छ? हजुर, अन्तर्मुखी हुने, आफूलाई चिन्ने। कति राम्रो, हजुर, धेरै धन्यवाद। अरू आफूलाई चिन्ने, ठिक छ, सुन्दर। अङ्ग्रेजीमा भन्यो भने नोइङ वान सेल्फ। सुकरातको भनाइ छ नि, नो दाइ सेल्फ, आफैलाई चिन्नु। त्यही छ सारा समस्याको समाधान, त्यही छ सारा जीवनको विकास। ठिक छ, अरू कोही? जीवनको मूल लक्ष्य, मानव जीवनको मूल लक्ष्य के हो? त्यो त विद्यार्थी मात्रै होइन, म पनि जिम्मेवार छु, म पनि त जीवन बाँचिरहेको छु, होइन? म पनि त एउटा जीवन जिइरहेको छु। त मैले त्यो लक्ष्य चाहिँ हासिल गरेँ कि गरेन, वा म त्यो लक्ष्यतिर हासिल गर्नतिर लागिरहेको छु भने मेरो बच्चा बच्ची पनि सही बाटोमा लागिरहेका हुन्छ। मानव जीवनको लक्ष्य एकदमै विराट कुरा म छोटो शब्दमा भन्न जाँदैछु। तपाईँ मसँग सहमत वा असहमत दुईटै हुन सक्नुहुन्छ, तर भन्नु त पर्छ। मानव जीवनको मूल लक्ष्य हो दुःखहरूबाट मुक्ति अनि आनन्द प्राप्ति। त्यसकारणले शिक्षाको मूल लक्ष्य पनि दुःखहरूबाट मुक्ति, जीवनमा रहेका र आउन सक्ने दुःखहरूबाट मुक्ति र जीवनभित्र लुकेको आनन्द, खुसी, जोय, शान्ति जे भन्नुहुन्छ त्यो प्राप्ति। दुःख, मेरो शिक्षाले मलाई दुःखबाट मुक्ति, जस्तो रोग दुःख हो कि होइन, शरीरको दुःख हो कि होइन, त्यो सिकाउँदैन भने शिक्षा काम लाग्छ? लाग्छ? मेरो हातमा एकदम राम्रो डिग्री छ, सब कुरो छ, तर डिग्री भन्दा पनि बढी औषधि छन् भने मेरो शिक्षामा तलमाथि छ भन्ने मैले बुझेको छु। मेरो जीवनमा पनि तलमाथि छ भन्ने मैले बुझेको छु। दुःखबाट, चाहे त्यो शारीरिक होस् हेर्नु त, चाहे मानसिक दुःख होस्, मनमा आउने दुःख, साइकोलोजिकल प्रब्लमहरू, मनमा आउने भनौँ न स्ट्रेस, एङ्जाइटी, डिप्रेसन जे पनि होला, यिनीहरूबाट मुक्ति दिँदैन भने त्यो शिक्षाले मलाई धेरै पर लैजाँदैन। शारीरिक, मानसिक, भावनात्मक दुःख, भावनात्मक दुःख त प्रेमसँग सम्बन्धित दुःख हुन्छ, र चेतनागत दुःख, जीवनको लक्ष्य के हो, लक्ष्य हासिल गरेको छ कि छैन, मैले कहीँ पुगिरहेको छ कि छैन, कि म अनिद्राको शिकार भइरहेको छु, यी सब चेतनागत दुःख वा आध्यात्मिक दुःख हो। दुःखहरूबाट मुक्ति र जीवनभित्र लुकेको खुसी प्रकट होस्, आनन्द प्रकट होस्, प्राप्ति होस्, यो शिक्षाको लक्ष्य मात्रै होइन, मानव जीवनको लक्ष्य हो। अब म हिस्ट्री पढौँ कि जोग्राफी पढौँ, इङ्ग्लिस पढौँ कि म ल्याङ्ग्वेज पढौँ कि म्याथमेटिक्स पढौँ, त्यो तपस्याको कुरा हो क्या, त्यो सानो कुरा हो। मैले मेरो जीवनमा रहेका र मेरो परिवारको जीवनमा रहेका दुःखहरूबाट बाहिर निस्किने तरिका मैले निरन्तर सिकिरहेको छ कि छैन, र जीवनभित्र जुन खुसी लुकेको छ, जीवनभित्र विराट खुसी लुकेको छ, त्यो खुसी चाहिँ ट्रिगर गर्ने, त्यो खुसी पत्ता लगाउने, आइडेन्टिफाई गर्ने, चिन्ने, त्यसलाई जगाउने, त्यसलाई एक्टिभेट गर्ने, एनर्जाइज गर्ने काम चाहिँ मैले गरिरहेको छु कि छैन। यदि मैले गरिरहेको छु भने मेरो लक्ष्यतिर म उन्मुख छु र मेरो बच्चा बच्चीहरू म लक्ष्यतिर उन्मुख भएको देखेँ भने मेरो जीवनमा जुन एउटा मोटिभेसन आउँछ नि स्वाभाविक रूपमा, जे गर्नुपर्ने हो त्यही गरिरहेको छु भन्ने मान्छे कति मोटिभेटेड हुन्छ, हो कि होइन? एनर्जी कहाँबाट आउँछ भन्नुहोस् त? मैले when I know that what I am doing is something right for me, it's the best for me भन्ने हुने बित्तिकै त्यो मोटिभेसन, त्यो एनर्जी आउँछ। मैले जे गरिरहेको छु र मैले गरिरहेको कुरा चाहिँ मैले गर्न हुने हो कि नहुने हो थाहा छैन भन्ने बित्तिकै हात काम्न थाल्छ, हृदय पनि काम्छ, आत्मा पनि काम्छ। त्यो मोटिभेसन लक्ष्यतिर उन्मुख हुँदा मात्रै जन्मिन्छ।